बागमती प्रदेशमा नेपाली काँग्रेसभित्र असहमति चुलिँदै 4 मन्त्रीले एकाएक बुझाए राजीनामा। बहादुरसिंह लामालाई संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता। घुस डिल गरेका मन्त्रीहरू अझै किन पदमा छन् भनी एमाले सांसदकै प्रश्न। भ्रष्टाचारीको अनुहार पनि नहेर्ने भन्ने सरकारले नै संरक्षण गरेको आरोप। र काठमाडौँ महानगरभित्र सार्वजनिक स्थलमा धुम्रपान गर्न रोक गरेको पाइए 500 जरिवाना, जथाभावी पार्किङ गरे 1000 देखि 5000 सम्म जरिवाना गरिने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बागमती प्रदेशका 4 मन्त्रीले राजीनामा दिएका छन्। शुक्रबार बागमती प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुनी मन्त्री सुरज चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मिनकृष्ण महर्जन, संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरी र सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठले राजीनामा दिनुभएको हो। राजीनामा दिने चारैजना मन्त्री काँग्रेसबाट निर्वाचित सांसद हुन्। उनीहरूले प्रदेशमा संसदीय दलको नेता परिवर्तन गर्न आफूहरूले राजीनामा दिएको बताएका छन्। यसैबीच नेपाली काँग्रेस बागमती प्रदेश संसदीय दलका नेता बहादुरसिंह लामालाई दलको नेताबाट हटाउन नेपाली काँग्रेस संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता समेत भएको छ। बागमती प्रदेश सरकारको मुख्यमन्त्री समेत रहनुभएका लामालाई नेपाली काँग्रेस संसदीय दलको नेताबाट हटाउन सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। लामालाई संसदीय दलको नेताबाट हटाउन काँग्रेस नेता इन्द्रबहादुर बानियालाई मुख्यमन्त्री बनाउने तयारी छ। काँग्रेस संसदीय दलको विधानमा संसदीय दलको नेता नै मुख्यमन्त्री हुने व्यवस्था छ। मुख्यमन्त्री लामा नेतृत्वको सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेटमा काँग्रेसभित्र चर्को विवाद भएको थियो। बजेट विवाद उत्कर्षमा पुग्दा काँग्रेस सांसदहरू सरकारको नेतृत्व परिवर्तन गर्ने पक्षमा पुगेको दावी गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व परिवर्तन हुने स्पष्ट निर्देशन दिएपछि बानिया पक्ष अगाडि बढेको बुझिएको छ। देउवाले गत बुधबार मुख्यमन्त्री लामालाई बोलाएर राजीनामा दिएर बानियालाई मुख्यमन्त्री बनाउन निर्देशन दिनुभएको थियो। लामाले मुख्यमन्त्री नछोड्ने अडान राखेपछि बानिया पक्ष अविश्वासको प्रस्ताव लैजाने मनस्थितिमा पुगेका हुन्। 37 जना सांसद रहेको काँग्रेस संसदीय दलमा 20 जना भन्दा बढीले लामालाई हटाउन हस्ताक्षर गरेको जनाएको छ। 2079 पुस 13 मा भएको काँग्रेस संसदीय दलको निर्वाचनमा मुख्यमन्त्री लामासँग बागमती प्रदेश सभापति बानिया 5 मतले पराजित हुनु भएको थियो। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत मात्रै पाउनु भएको थियो। सत्तारूढ दल नेकपा एमाले सत्ता साझेदार नेपाली काँग्रेसलाई संघीय निजामती विधेयकबारे आफ्ना सांसदहरूको संशोधन प्रस्ताव स्वतन्त्र रूपले राखेको स्पष्ट पारेको छ। राष्ट्रिय सभामा रहेको निजामती विधेयकमा कुलिङ पिरियड हटाउने बारेमा एमाले सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका छन्। यसबारेमा संसदमा बहस भइरहेको बेला सत्ता साझेदारी नेपाली काँग्रेसले आफ्ना सांसदहरू संशोधन हाल्नका लागि स्वतन्त्र रहेको कुरा एमाले बताएको काँग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले स्पष्ट पार्नुभयो। शुक्रबार बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको बैठकपछि बैठकबारे सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक घिमिरेले काँग्रेसले कुलिङ पिरियडमा एमाले सांसदहरूको संशोधनबारे बुझ्दा एमाले संशोधनका लागि सांसदहरू स्वतन्त्र रहेको र त्यही अनुसार संशोधन आएको बताएको जानकारी दिनुभयो। कुलिङ पिरियडबारे थप छलफल गरेर टुङ्ग्याइने पनि उहाँले बताउनुभयो।
निजामतीको विषयमा केही पनि भएको छैन। निजामतीको विषय भनेको अब एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा पनि खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यही पार्टीको तर्फबाट त्यही कुरा आएको छ।
काँग्रेस प्रमुख सचेतक घिमिरेले सरकारले ल्याएकै भूमि ऐनमा पनि काँग्रेसका केही सांसदहरूले संशोधन राखेकाले यसलाई सामान्य रूपमा बुझ्नुपर्ने पनि बताउनुभयो।
यता सत्तारूढ दल नेपाली काङ्ग्रेसले रूपन्देही 3 को उपनिर्वाचनबारे पनि छलफल चलाएको छ। बैठकमा आगामी उपनिर्वाचनमा पार्टीको रणनीति योजनाबारे छलफल भएको पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताउनुभयो। गत निर्वाचनमा रूपन्देही 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरा निर्वाचित हुनुभएको थियो। उहाँको निधन भएसँगै उपनिर्वाचन हुन लागेको हो। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने बारेमा भने कुनै छलफल नभएको प्रमुख सचेतक घिमिरेले बताउनुभयो। कुलिङ अफ पिरियडको प्रावधानका सम्बन्धमा गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिको म्याद थप भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले छानबिन समितिको म्याद 7 दिन थप गरेको हो। बैठकमा म्याद थप सम्बन्धी प्रस्ताव सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको म्याद थप सम्बन्धी प्रस्ताव स्वीकृत भएको उहाँले घोषणा गर्नुभयो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भलाई लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट दुई दुई जना सदस्य र माओवादी केन्द्र, रासोपा र राप्रपाबाट एक एक जना सदस्य छन्। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेकै सांसदले पोखराको 135 रोपनी लिची बगैँचा हडप्न घुस लिएको आरोप लागेका मन्त्रीहरू अझै किन पदमा छन् भनी प्रश्न गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्ताको नेतृत्व गरिरहेको एमालेका सांसद किरण कुमार शाहले नै यस्तो प्रश्न गर्नुभएको हो। उहाँले भिजिट भिसा दुरुपयोग, मानव बेचबिखनमा संलग्न व्यक्तिहरूलाई संरक्षण गरेको आरोप लगाउँदै तीव्र आलोचना गर्दै भ्रष्टाचारीको अनुहार पनि नहेर्ने भन्ने सरकारले भ्रष्टाचार काण्डमा मुछिएका मन्त्रीहरूलाई संरक्षण गरिरहेको आरोप समेत लगाउनुभयो।
सम्माननीय सभामुख महोदय, सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ, तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मान सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो? म प्रश्न गर्न चाहन्छु।
लिची बगानको घुस प्रकरणमा संलग्न राजकुमार गुप्ताले यसअघि नै सामान्य प्रशासन मन्त्रीबाट राजीनामा दिइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मागेकै कारण राजीनामा दिनुभएका गुप्ता नेकपा एमालेकै सांसद हुन् भने बिचौलिया सुजन लामा पनि एमालेकै हुन्। लामा हाल एमाले प्रदेश कमिटी सल्लाहकार परिषद सदस्य हुन्। लामालाई प्रदेश कमिटीले स्पष्टीकरण सोधे पनि प्रदेश कमिटीले कुनै निर्णय गरिसकेको छैन। गुप्ता र लामा दुवैलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने बयान लिन सुरु गरेको छ। यता उक्त घुस काण्डमा मुछिएका एमाले कोटाबाटै मन्त्री बन्नुभएका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई भने उन्मुक्ति दिन खोजिएको छ। उक्त प्रकरणमा पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठ चौधरीको नामसम्म मुछिएको छ। एमाले सांसद शाहले मानव बेचबिखनमा संलग्न भएको आरोप लागेकाहरूको सम्मानसहित स्वागत भइरहेको विषयमा पनि सरकार मौन रहेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। प्रतिनिधि सभाको बैठक लगातार अवरोध गर्दै आएको विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको नाममा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीप्रति सरकार गम्भीर नदेखेको आरोप लगाएको छ। शुक्रबारको बैठकको सुरुमै यसअघि झैँ उठेर विरोध जनाएको रासोपाले यस्तो आरोप लगाएको हो। बैठकमा रासोपाको तर्फबाट बोल्दै सांसद विनिता कठायतले सरकार र राज्य संयन्त्रले नागरिकप्रति जवाफदेही हुने संवेदनशीलता गुमाएको टिप्पणी गर्नुभयो। उहाँले मानव तस्करी जस्तो अन्तर्राष्ट्रिय अपराधलाई टालटुले समिति मार्फत दबाउन खोजेको आरोप लगाउँदै न्यायिक आयोग वा संसदीय विशेष समिति गठन गर्न माग पनि गर्नुभयो। यस्तै उहाँले 2 वर्ष कुलिङ पिरियडको प्रावधान एमाले नमान्नुको कारण के हो भन्दै प्रश्न समेत गर्नुभयो। राष्ट्रिय सभामा विधेयकमाथि संशोधन हाल्दै एमालेका सांसदहरूले प्रतिनिधि सभाबाट पारित भएको विधेयकको प्रतिवेदनमा रहेको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान रहेको दफा नै झिक्नुपर्ने प्रस्ताव राखेका छन्। यसतर्फ सङ्केत गर्दै सांसद कठायतले प्रश्न गर्नुभएको हो।
यस देशमा न्याय, कानुन, जवाबदेहिता र मानवीय संवेदना के मरेरै गएको छ त?
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। कम्तीमा 2 वर्ष कुलिङ पिरियड राखौँ भन्दा नेकपा एमाले मात्रै राख्नु पर्दैन भन्नुको कारण चाहिँ के रहेछ? सुन्दैछौँ अहिले केही आसेपासेहरूलाई निजामती सेवा छोड्न साथ राज्यका अङ्गहरूमा नियुक्ति गरेर शक्ति सन्तुलन बिगार्न कुलिङ पिरियड नराख्ने भनिएको छ। यसमा होस पुर्याइयोस्, जनताले नजिकबाट हेरिरहेका छन्।
यता बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर जबराले गत चैत्र 15 गते भएको तीनकुने घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। भिजिट भिसा प्रकरणलाई लिएर रासोपा झैं नियमित बैठकमा अवरोध गर्दै आइरहेको राप्रपा सांसद जबराले सरकारले राजावादी विचार बोकेकै भरमा आफूहरूमाथि झुटा मुद्दा लगाएको टिप्पणी गर्नुभयो। न्यायपालिकाले तीनकुने घटनाबारे सत्य तथ्य रूपमा न्याय निरूपण गर्ने कुरामा आफू विश्वस्त रहेको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्नुभयो।
हामी र हामीले बोकेको विचारधारालाई निरुत्साहित गर्ने उद्देश्यले देशद्रोह र सङ्गठित अपराध सहित 4वटा झुटा मुद्दा लगाइया छ। महोदय, मलाई विश्वास छ कि यो मुलुकको गरिमामय न्यायालयले दुधको दुध र पानीको पानी गरी निष्पक्ष न्याय दिन्छ भनेर मलाई विश्वास छ। सभामुख महोदय, यो गरिमामय सदनसित मेरो माग छ कि चैत्र 15 गतेको घटनाको यो संसदीय छानबिन समिति हो, जहाँ एकजनाको मृत्यु भएछ र 25 जनालाई गोली लागेछ र एकजना पत्रकार जलेर मृत्यु भएको छ। यस्तो गम्भीर घटनाको पनि हामी छानबिन गर्दैनौँ भने के को छानबिन गर्ने? र दोषीलाई कारबाही होस् र निर्दोषलाई रिहा होस् भन्ने मेरो माग छ।
रासोपा र राप्रपाले शुक्रबारको बैठक पनि आफ्नो पार्टीको धारणा राखे पनि बहिष्कार गरेको छ। बैठकमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले भने भिजिट भिसामा विदेश गएर त्यहीँको नागरिकता लिएर बसेको मानिस नेपाल आएर उपप्रधानमन्त्रीसम्म बनेको भन्दै रासोपालाई भिजिट भिसाप्रति धेरै चिन्तित नहुन आग्रह गर्नुभयो। 2 महिनादेखि भिजिट भिसाको नाममा संसद अवरोध गर्दै आएको रासोपा र रासोपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले भिजिट भिसाकै कारण अहिलेको उपलब्धि प्राप्त गर्नेहरूले धेरै चिन्ता गर्न नसुहाउने बताउनुभयो।
भिजिट भिसामा गएर उतै घरजम गर्नु, उतैको नागरिकता लिनु, पासपोर्ट लिनु निश्चय पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पनि यो चाहिँ गलत कार्य हो, यो राम्रो कार्य होइन। यसलाई कतै पनि कुनै पनि देशले राम्रो भन्दैन। भिजिट भिसामा जानु भनेको गएर त्यहाँ गएर केही दिन घुम्ने, फर्केर आउने हो। अन्तर्राष्ट्रिय कानुनले पनि यही नै भन्छ। तर हामीले त भिजिट भिसामा जानेहरूलाई फर्केर आएर यो देशको उहाँ नागरिकता लिएर, पासपोर्ट लिएर, त्यही नागरिकतामा विदेशी नागरिकता के अरे विदेशी पासपोर्टमा नेपाल फर्केर आएर यहाँ चाहिँ मन्त्री, उप प्रधानमन्त्री, विभिन्न मन्त्रीहरू बनाइसकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो अभ्यास चलिसकेका देशमा भिजिट भिसाको विषयमा धेरै ठुलो चिन्ता नगर्न साथीहरूलाई म आग्रह गर्दछु।
यता बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखमाथि नैतिक प्रश्न उठेको भनेर सरकारको ध्यानाकर्षण गराएको छ। माओवादी केन्द्रको तर्फबाट बोल्दै सांसद पूर्णबहादुर घरती मगरले अदालतले नैतिक प्रश्न उठाइसकेपछि पदमा बसिरहनु उचित नरहेको बताउँदै यस विषयमा सरकारको जवाफ माग गर्नुभयो। उहाँले सुशासनको दावी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने रक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको पनि बताउनुभयो।
सम्माननीय सभामुख महोदय, हिजोदेखि लगातार राष्ट्रिय मिडियाहरूमा प्रकाशित समाचार अनुसार अख्तियार प्रमुखमाथि अदालतले नै नैतिक प्रश्न उठाइसकेपछि उहाँलाई पदमा निरन्तरता दिनु र नैतिक धरातल गुमाइसकेका व्यक्तिहरू आफ्नो पदमा बसिरहनु कुनै पनि अर्थमा शोभनीय हुन सक्दैन। सुशासनको दाबी गर्ने प्रधानमन्त्री र सरकार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई जोगाउने सुरक्षा कवच त होइन भन्ने प्रश्न उब्जिएको छ। यस सम्बन्धमा सम्मानित सदनलाई सरकारको जवाबका लागि सम्मानीय सभामुख मार्फत रुलिङको माग गर्दछु।
वाइडबडी विमान खरिद प्रकरणमा अख्तियारकै प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अनुसन्धान नभएको भनेर विशेष अदालतले प्रश्न उठाएको छ। यसै सन्दर्भमा माओवादीले सरकारको जवाफ मागेको हो। यस सम्बन्धमा जवाफका लागि सरकारलाई रुलिङ गर्न समेत सांसद घरतीले सभामुखसँग माग गर्नुभएको छ। बैठकमा माओवादी केन्द्रका अर्का सांसद जनार्दन शर्माले मधेसमा दशकौंदेखि अल्पत्र पारिएका खानेपानी आयोजनाका कारण मरुभूमिकरण बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले मधेसवासीलाई खानेपानी, सिँचाइ र मल आपूर्तिको व्यवस्थापन तत्काल गर्न सरकारसँग माग गर्दै मधेसवासीले बोरिङ चलाए बापत आउने विद्युत महसुल समेत सरकारले तिर्नुपर्ने माग समेत गर्नुभयो।
आज पानीको पनि हाहाकार छ, त्यहाँ पानीको हाहाकार छ, खानेपानीको हाहाकार छ र यी सबै समस्याहरू छन्। किसानलाई पर्याप्त मात्रामा यी सबै पम्प सेटहरू, बोरिङहरू सञ्चालन गर्न दिएर त्यसको विद्युतीय महसुल सरकारले मिना गर्ने व्यवस्था गरियोस् भनेर माग गर्न चाहन्छु। र मध्य पहाडी होइन के अरे हुलाकी मार्ग र पूर्व पश्चिम मार्गको बिचमा भएका सबै बस्तीहरूमा आज खानेपानीको हाहाकार छ। त्यो खानेपानीको व्यवस्था गर्नका लागि सरकारले तत्कालै मजौला खालका बोरिङहरू गर्न सकिन्छ, त्यो केही दिनमै गाड्न सकिन्छ र यति बेला ती बोरिङहरू गाडेर त्यहाँ किसानहरूलाई खानेपानीको व्यवस्था गर्न सकिन्छ। सरकारले यतातर्फ आफ्नो कामलाई अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु। अब त्यहाँ थुप्रै 52 सालदेखि करिब 3 दशकदेखि सुरु भएका खानेपानी योजनाहरू अधुरा छन्, ती पुरा भइरहेका छैनन्। ती पुरा नहुनुको कारणले पनि आज खानेपानी जनहाहाकार भइरहेको छ। चुरेको विनाशको कारणले यो समस्या पैदा भएको छ। अझ केही 10-20 वर्षपछि चुरेको कारणले मरुभूमि हुने भन्ने वैज्ञानिकहरूको भनाइ छ। किसानहरूले यसरी शास्ति भोग्नुपर्ने, खानेपानी समेत नपाउने, सिँचाइ समेत नपाउने, बिउ समेत नपाउने र मल लिन नपाउने, मल ल्याउने व्यवस्था गरियोस्, बोर्डरबाट त्यहाँ छुट दिइयोस् भन्ने कुरा राख्न चाहन्छु।
माओवादी केन्द्रका सांसद शर्माले चुरे क्षेत्रको विनाश बढ्दै गए केही वर्षमा मरुभूमि हुने भन्दै चुरे संरक्षणप्रति सरकार गम्भीर हुनुपर्नेमा जोड पनि दिनुभयो। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक स्थलहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 रुपैयाँ जरिवाना हुने भएको छ। हालै सम्पन्न नगरसभाबाट चालु आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको आर्थिक विधेयकलाई पास गर्दै सो व्यवस्था गरिएको हो। काठमाडौँ महानगरपालिकाभित्रको सार्वजनिक स्थलमा अत्याधिक धुम्रपान गर्ने काम भएको र जनगुनासो व्यापक आएपछि जरिवाना गर्ने गरी आर्थिक ऐनमा व्यवस्था गरिएको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँले साउन महिनाभित्र सम्झाउने बुझाउने काम हुने र भदौ 1 गतेदेखि भने कारबाही अगाडि बढाउने स्पष्ट पार्नुभयो। यस्तै अबदेखि तोकिएको स्थान बाहेकका स्थलमा सवारी साधन पार्किङ गरे सबै किसिमका दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकल, स्कुटरलाई 1000 रुपैयाँ, चार चार पाङ्ग्रे सवारी साधन कार, जीप, डेलिभरी भ्यानलाई 2500 रुपैयाँ, मझौला सवारी साधन मिनी बस, मिनी ट्रक लगायतलाई 3500 र सबै किसिमका ठूला सवारी साधन बस, ट्रकलाई 5000 रुपैयाँ जरिवाना हुने व्यवस्था पनि गरिएको छ। साथै प्रचलित कानुनले निषेध गरेको विज्ञापन गरेमा 10,000 जरिवाना हुने र बिना अनुमति सार्वजनिक स्थलबाट देखिने गरी होर्डिङ बोर्डमा विज्ञापन गरेमा 10,000 देखि 1 लाखसम्म जरिवाना हुने व्यवस्था गरिएको पनि नगर प्रहरी प्रमुख पाण्डेले जानकारी दिनुभयो।
कुनै पनि सार्वजनिक क्षेत्रमा, सार्वजनिक क्षेत्र भन्नाले सडकदेखि लिएर हरेक सार्वजनिक मान्छे जहाँ मान्छे सार्वजनिक रूपमा उपस्थित हुन्छन्, निजी प्रपर्टी बाहेकको निजी सम्पत्ति भन्दा बाहिरको सबै सम्पत्तिहरू चाहिँ सार्वजनिक हुन्छन्। ती सार्वजनिक स्थानमा चाहिँ धुम्रपान निषेध गरिएको छ र धुम्रपान गरिएको पाइएमा चाहिँ प्रत्येकचोटि 500 र दोहोऱ्याएको खण्डमा डबल हुने गरी चाहिँ 500 जरिवाना चाहिँ गर्ने निर्णय भइआएको छ। त्यसै अनुसार हामीले काठमाडौँ महानगर क्षेत्रभित्र व्यापक रूपमा यसलाई प्रचार प्रसार गर्नेछौँ। एउटा कुरा यो। दोस्रो कुरा, हामीले चाहिँ विभिन्न सार्वजनिक स्थानमा अथवा तोकिएको स्थान बाहेकको सम्पूर्ण ठाउँ नै चाहिँ पार्किङ निषेधित एरिया हो। त्यो पार्किङ निषेधित एरियामा 2 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधनलाई हामीले चाहिँ 1000 जरिवाना गर्ने र 4 पाङ्ग्रे सवारी साधन, साना 4 पाङ्ग्रे सवारी साधनको हकमा यसलाई चाहिँ 2500 र मझौला मिनी ट्रक, मिनी बस लगायतका सवारी साधनहरूलाई 3500 र त्योभन्दा ठुला सवारी साधनहरूलाई 5,000 को दरले जरिवाना गर्ने भन्ने निर्णय भइआएको छ। त्यसैअनुसार नै हामी यो अनाधिकृत तरिकाले पार्किङ गरेका सवारी साधनहरूलाई चाहिँ तोकेको स्थानमा बाहेक अन्य स्थानमा पार्किङ नगर्नलाई अनुरोध गरिएको छ र यसलाई चाहिँ सम्पूर्ण नागरिकहरूले चाहिँ यसलाई सार्वजनिक सम्पत्तिको प्रयोग र दुरुपयोगको कुरा बुझेर चाहिँ पार्किङ नगरिदिनु हुनुको लागि हामी अनुरोध गर्दछौँ।
यसका साथै पर्चा, पम्पलेट, पोस्टर, स्टिकर सार्वजनिक स्थानमा टाँस गरेमा तथा सार्वजनिक स्थलमा ब्रोसर तथा प्रचार सामग्री वितरण गरी फोहोर गर्ने कार्य गरेमा 5,000 देखि 50,000 सम्म जरिवाना तोकिएको छ भने खम्बा पर्खालमा गरिएको पेन्टिङ वा लेखन कार्य प्रति स्थान 5,000 देखि 50,000 सम्म जरिवाना तोकिएको छ। साथै स्वीकृत नली, बेलुन वा यस्तै प्रकारले विज्ञापन गरेमा 5,000 देखि 50,000 सम्म, सार्वजनिक स्थलमा गेट तथा स्वागतद्वार निर्माण गरेमा 5,000 देखि 50,000 सम्म र सार्वजनिक स्थल वा संरक्षित स्थानमा रहेका रुख बिरुवामा क्षति पुर्याएमा 500 देखि 50,000 सम्म जरिवाना गर्ने व्यवस्था समेत गरिएको छ। मुगलिन पोखरा सडक पूर्वी खण्ड स्थित मादी नदीमा निर्माण भइरहेको नेपालकै पहिलो 4 लेनको पुलको कामले तीव्रता पाएको छ। करिब 1 अर्ब 21 करोड रुपैयाँ लागतमा निर्माण भइरहेको उक्त पुलको 71% वित्तीय प्रगति भइसकेको छ। मुगलिन पोखरा सडक पूर्वी खण्डका योजना प्रमुख प्रकाश चन्द्र भण्डारीका अनुसार नेपालमै पहिलो पटक निर्माण भइरहेको 4 लेनको पुलको लम्बाइ 318 मिटरको हुनेछ। 2022मा 7 सेप्टेम्बरमा नेपाली निर्माण कम्पनी एनके निर्माण सेवासँग सम्झौता भई निर्माण सुरु भएको पुल 2025 6 सेप्टेम्बरमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। सम्झौता भएको 13 महिनापछि डिजाइन स्वीकृत भएको उक्त पुलको आजको दिनमा 71% वित्तीय प्रगति हुनु सकारात्मक रहेको योजना प्रमुख भण्डारीको भनाइ छ। उहाँका अनुसार मनसुन सुरु भइसकेकाले पुलको बीचको भागको काम अघि बढाउन कठिन भइरहेको छ। खोलाको बहाव बढ्ने र ठेकाहरू बगाउने भएकाले पुलको बीचको काम मनसुन सकिएपछि अघि बढ्ने उहाँको भनाइ छ। पुल निर्माणको काम आगामी पुस माघसम्ममा पूर्णता आउने गरी तीव्र रूपमा काम भइरहेको योजना प्रमुख भण्डारीले जानकारी दिनुभयो।
नेपालमा 4 लेनको पहिलो पुल हो। यसले नेपाली प्राविधिकलाई पनि यसको निर्माण पश्चात चाहिँ हामीलाई पनि एकदम आत्मविश्वास बढ्ने यस्तो खाले डिजाइनहरूमा पहिला पहिला हामीले दुई दुई लेनको दुई दुईवटा पुल बनाइरहेको थियौँ भने अहिले 4 लेनको पुल नेपाली निर्माण व्यवसायीले नै डिजाइन गरेर बनाइरहेको छ। र यसको हामीले समयको कुरा गरौँ भने यो 7 सेप्टेम्बर 2021मा 2022मा सम्झौता भएको र 6 सेप्टेम्बर 2025मा यसको टाइम सकिँदैछ भनेको अब यो पुल डिजाइन भएको सम्झौता भएको 13 महिनापछि बल्ल यसको डिजाइन एप्रुभल भएको हो। 13 महिनापछि डिजाइन एप्रुभल हुँदा हुँदै पनि आजको दिनमा 71% प्रगति भनेको चाहिँ उहाँहरूको वास्तवमै एकदम प्रशंसा योग्य प्रगति छ। र विविध कारण हाम्रो अहिले मनसुन सिजन आइसक्यो भएर हामीले बिचमा खोलाको बहावहरू बढ्ने, टेकाहरू बगाउने भए भएर चाहिँ यो बिचको स्प्यानको काम यो मनसुन सकिएपछि मात्र हामी गर्न सक्छौँ। र मनसुन सकिसकेपछि निर्माण व्यवसायीले पेस गरेको कार्यतालिका अनुसार उहाँहरूले 3 देखि 4 महिनामा बिचको दुई स्प्यान सक्छु भनेर हामीलाई भन्नुभएको छ। यो अर्थमा अब अर्को साल मङ्सिर पुसमा या पुस माघमा हामीले फेब्रुअरीसम्ममा चाहिँ यो पुल पुरा रूपमा डिजाइन सम्पन्न हुने चाहिँ हामीले आशा लिएका छौँ।
डिजाइन स्वीकृत हुन ढिलाइ हुनु, निर्माण सामग्रीको अभावले गर्दा पनि काम समयमै नसकेको निर्माण व्यवसायी बताउँछन्। उनीहरूका अनुसार डिजाइन स्वीकृत गर्दा 8वटा जग्गा र त्यति नै घरहरूको प्रभावित हुने भएपछि मुआब्जा वितरण गरिसकेको छ। नेपालमै पहिलो पटक 4 लेनको अत्याधुनिक प्रविधिको पुल बन्नु निर्माणकर्तालाई समेत गर्वको विषय रहेको उनीहरू बताउँछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूलाई नेकपा एमालेको पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि नमिल्ने स्पष्ट पार्नुभएको छ। एमाले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीति गर्न नदिने निर्णय गर्दै नवीकरण गरेको भनिएको पार्टी सदस्यता रद्द गरेको निर्णय भएपछि पहिलो पटक शुक्रबारबाट काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी उहाँले आफू देशका लागि थप योगदान दिनका लागि पार्टीमा फर्किन चाहेको भन्दै आफ्नो सदस्यता यत्तिकै खारेज नहुने प्रश्न पार्नुभएको हो। उहाँले आफूले नवीकरण गरिसकेको सदस्यता हुलहुज्जत र उत्तेजनाको भरमा खारेज नहुने भन्दै यसको प्रक्रिया हुने पनि स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टी सदस्यता नवीकरण भइसकेकाले पार्टी सदस्यताको विषयलाई लिएर विवादमा पार्न आवश्यक नरहेको पनि बताउनुभयो।
म राष्ट्रपति हुँदा नै पार्टी सदस्य भएको 35 वर्ष भइसकेको थियो। अहिले पार्टी सदस्य भएको 45 वर्ष बितिसकेको छ। त्यसैले पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै मलाई पार्टी सदस्य हुनबाट वञ्चित गर्न कदापि पनि मिल्दैन। मैले सफलतापूर्वक राष्ट्रपतिको कार्यकाल पुरा गरिसकेपछि अब बाँकी जीवन देशको लागि कसरी लगाउने भन्दा कुनै सङ्गठनमा आबद्ध भएर नै बढी हामीले भूमिका खेल्न सकिन्छ भन्ने सोचेर आफ्नो मातृ पार्टी नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई चाहिँ मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने संकल्प गर्नुलाई कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय नरहेको भन्दै आफ्नो बाँकी जीवन राजनीतिमा लगाएर नै देश र जनताको सेवामा समर्पित हुने निर्णयमा पुगेको पनि स्पष्ट पार्नुभयो। उहाँले कुनै पदप्रति लालसा, महत्वाकांक्षा र आसक्ति नरहेको भन्दै जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट वञ्चित गर्नुपर्ने कुनै कारण नरहेको पनि दोहोऱ्याउनुभयो।
वास्तवमा मेरो पार्टी सदस्यता नवीकरण भइसकेकाले यसलाई विवादमा पार्नुपर्ने विषय नै होइन। म एक राजनीतिक व्यक्ति भएकाले नै राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी, आफ्नो बाँकी जीवन आफ्नो पार्टीमा नै राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ। कुनै पदप्रति लालसा, महत्त्वाकांक्षा र आसक्ति ममा छैन। संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
यस्तै पूर्व राष्ट्रपति भण्डारीले आवेग र उत्तेजनाको भरमा गरिएका यस्ता निर्णयले सत्यलाई अस्थायी रूपमा भ्रमित तुल्याउन सकिए पनि वास्तविकतालाई सधैँ छोप्न नसकिने पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बागमती प्रदेशमा नेपाली काँग्रेसभित्र असहमति चुलिँदै 4 मन्त्रीले एकाएक बुझाए राजीनामा। बहादुरसिंह लामालाई संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता। घुस डिल गरेका मन्त्रीहरू अझै किन पदमा छन् भनी एमाले सांसदकै प्रश्न। भ्रष्टाचारीको अनुहार पनि नहेर्ने भन्ने सरकारले नै संरक्षण गरेको आरोप। र काठमाडौँ महानगरभित्र सार्वजनिक स्थलमा धुम्रपान गर्न रोक गरेको पाइए 500 जरिवाना, जथाभावी पार्किङ गरे 1000 देखि 5000 सम्म जरिवाना गरिने।
कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।